क्वाटी खुवाउने पनि एउटा कार्यक्रम सञ्चालन गरिराखेको छ।
म झापाको शिवसतासी नगरपालिका भित्र रहेको यो फुलबारी प्राङ्गणमा छु भने नेपालमा विभिन्न जात जाति, विभिन्न संस्कृति, विभिन्न समुदायका मानिसहरू बस्ने गर्छन् भने तपाईँहरू समक्ष मैले विभिन्न जात जातिको धर्म, संस्कृति, मौलिक चाड, विभिन्न समुदायको पर्वहरू मैले तपाईँहरूमाझ उठान गर्ने गरेको छु।
स्टेजमा आइदिनुहोस् प्लिज।
त्यसै गरी आज रहेको छ नेवार समुदायको यो महान चाड। उहाँहरूको यो महान चाड कसरी र किन मनाउँछन् भन्ने विशेष जानकारी पनि म यहाँका समुदायका व्यक्तित्वहरूसँग केही लिने प्रयास गर्नेछु भने तपाईँहरू समक्ष मैले विभिन्न जात जातिको धर्म, संस्कृति, परम्परा, रीतिरिवाजहरू मैले यस च्यानलमा उठान गर्ने प्रयास गरेको छु। लाखे नाच सृजनशील खबर हेर्दै गर्नुहोला। म प्रस्तोता किशोर राई, हस्त नमस्कार। जुन कार्यक्रम भइरहेको स्थलमा म आइसकेको छु भने यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ ब्याकग्राउन्डमा धेरैजना नेवार समुदायका वेशभूषामा सजिनु भएको छ।
र यसै गरी यो समयलाई म सदुपयोग गर्न चाहन्छु। हाम्रा आसन ग्रहणको लागि अगाडि बढाउन चाहन्छु। हाम्रा शिक्षक हुनुहुन्छ घनश्याम
समुदायबाट म उहाँलाई स्वागत गर्दछु। नमस्कार हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम सरिता श्रेष्ठ।
हजुरहरूको यो चाडको विषयमा के तपाईँले बुझाइ जानकारी दिनुहोस् न आजको।
यो चाडको विषयमा भन्नुपर्दा वास्तविक त मलाई पनि धेरै कुरा त थाहा छैन होइन, र पनि हाम्रो एउटा महान चाड हो क्वाटी पूर्णिमा, साथै जनै पूर्णिमा पनि भनिन्छ होइन।
हजुर हजुर।
यसको बारेमा चाहिँ मलाई धेरै भन्न चाहिँ अब म जान्दिनँ किन।
आजको यो विशेष तपाईँहरूको यो चाडै भनिन्छ होला होइन, यो चाड आज चाड चाहिँ कुन रूपमा लिइन्छ चाड तपाईँहरूले?
हजुर चाडै हो यो, हामीले क्वाटी पूर्णिमा भनेर चाहिँ यसलाई विशेष गरी मानिन्छ यो चाडलाई
कार्यक्रममा तपाईँहरू कोही कतै टाढाबाट आउनुभएको छ, यो कार्यक्रममा सहयोग गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले
हजुर हजुर हजुर। आज तपाईँहरू यो तपाईँहरूको आज कार्यक्रम भइरहेछ,
क्वाटी पूर्णिमाले।
स्टेजको राइट ह्यान्ड स्टल
हजुर
यहाँ तपाईँ के के गर्नुहुन्छ?
रहेको छ, त्यहाँनिर चाहिँ हाम्रो सहयोग बुचीहरू रहेको
यहाँ के के खालको तपाईँहरूको सांस्कृतिक झल्किने किसिमको के के?
यहाँ हाम्रो लाखे नाच
छ, तपाईँहरूले आफ्नो सहयोगहरू
हजुर हजुर
हुन्छ होइन, लाखे नाच साथै यहाँनिर हामीले क्वाटी पूर्णिमाको पनि क्वाटी खुवाउने पनि एउटा कार्यक्रम सञ्चालन गरिराखेको छ।
दिन सक्नुहुनेछ। र आजको विशेष कार्यक्रमलाई सहयोग गर्नुभएका दाताहरू पनि हामीसँग धेरै धेरै हुनुहुन्छ।
अनि हामीले आफ्नो एउटा नेवार समूहको एउटा पोसाक लाउन पाएका छौँ होइन।
11,111 दिनुभएको छ। यसै गरी मनकुमार प्रधानले
यो पोसाकले हामीलाई
हजुर हजुर
11,111 दिनुभएको छ भने प्रद्युम
धेरै राम्रो देखिरहेको छ भन्ने जहाँसम्म लाग्छ होइन,
हजुर हजुर
श्रेष्ठले 11,111 दिनुभएको छ भने
तर आफ्नो पोसाक हामीलाई धेरै मनपर्छ।
हजुर
अनि आफ्नो भाषा, आफ्नो भेष, आफ्नो भूषा, त्यो संस्कृति कहिले पनि छोड्नु हुँदैन।
5 दिनुभएको छ। यसै गरी पशुपति एकाडेमी इङ्ग्लिस स्कुलले पनि 5,200 प्रदान गर्नुभएको छ।
हजुर
यसै गरी सिद्धबहादुर प्रधानले पनि
सबैजनाको आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो पोसाक हुन्छ होइन, आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो
हजुर
5,100 दिनुभएको छ भने सुरज लिम्बूले 5,000 दिनुभएको छ।
संस्कृति, आफ्नो आफ्नो चाडपर्वलाई चाहिँ निरन्तरता लिएर जाउन् भन्ने हाम्रो अब आउने भावीहरूलाई म भन्न चाहन्छु
यसै गरी मङ्गल योन्यान लिम्बूले पनि 5,000
हजुर। मौलिक चाड
नै भन्छ।
इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँले यो स्टेजको राइट साइडमा रहेको जुन स्टल रहेको छ त्यहाँ गएर तपाईँहरूले सहयोगहरू जनाउन सक्नुहुनेछ।
तपाईँले मनाइरहँदाखेरि अन्य समुदायलाई के सन्देश दिन चाहनुहुन्छ त तपाईँहरूको यो मौलिक चाडको बारेमा?
मौलिक चाडको बारेमा अन्य समुदायलाई पनि उहाँहरूले मनाउन नपाए तापनि उहाँहरूले पनि क्वाटी पूर्णिमा घरमा ल्याएर क्वाटी उमारेर खानुहोस्।
हजुर
क्वाटी भनेको एउटा दाना दुनीबाट हुने हो, त्यो दाना दुनीले चाहिँ हाम्रो शरीरलाई चाहिँ
नृत्य टोलीहरू तपाईँहरू रेडी भइसक्नु भएको छ या छैन? तपाईँले मैले अघि सोधपुछ
हजुर।
जस धेरै फाइदा दिने कुरा हो।
गरिसकेको छ कि तपाईँहरूले छिटो छिटो गरिदिनुहोस्, रेडी अवस्थामा बसिदिनुहोस्, हामीसँग समय छैन।
त्यसले चाहिँ हामी सबैजनाले खाँदा हुन्छ, हामी नेवार समुदायले मात्रै खानुपर्छ भन्ने छैन, त्यो भनेको हामी विभिन्न जात जातिले खान मिल्छ।
हामी धेरै धेरै अन्य कार्यक्रमहरू पनि होला, कसैको बिहा त कसैको विविध
ए
त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ धेरै स्वास्थ्य राम्रो बनाउँछ गेडागुडीले चाहिँ।
कार्यक्रमहरू छोडेर आउनुभएको होला, उहाँहरू फेरि पनि जानुपर्ने अवस्था होला, त्यसैले तपाईँहरू रेडी बसिदिनुहोस् है।
तपाईँहरूको यो लाखे नाच चाहिँ पुरानो पहिला कालदेखि नै आएको चल्दै आएको हो त?
हजुर पुरानै कालदेखि चल्दै आएको हो।
हजुर। तपाईँहरू यो वर्षमा कतिचोटि मनाउनुहुन्छ यो चाड?
वर्षमा यो चाड त एकचोटि नै हुन्छ, जस्तै अस्तिको पूर्णिमादेखिको लाखे स्टार्टिङ निकालियो भने अब यो इन्डिङ चाहिँ कहिले पो हुन्छ मलाई पनि थाहा छैन, विशेष गरी चाहिँ कृष्ण अष्टमीको दिन चाहिँ इन्डिङ हुन्छ होला।
ए हजुर हजुर। ए कृष्ण अष्टमीको दिन हुन्छ। ए तपाईँ ठ्याक्कै तपाईँहरू कति दिन मनाउनुहुन्छ त्यो चाड
कति दिन हुन्छ मलाई पनि थाहा छैन,
अन्दाजी?
अन्दाजी लगभग 15 दिन हुन्छ।
हजुर,
ए म 15 दिन हुन्छ होला सायद,
15 दिन।
औँसीबाट निकालेर पूर्णिमा सकिन्छ।
ए पुरै 15 दिन।
सकिने 15 दिन हुन्छ।
यो
कार्यक्रममा आएर हजुरहरूले जस एउटा रमाइलो गरिदिएर एउटा खुसी लिएर यस्तो पनि हुँदो रहेछ नेवारको चाडपर्वमा यति रमाइलो हुँदो रहेछ भनेर तपाईँहरूले आएर भरपुर खुसी लिएर जानुहुन्छ भन्ने एउटा आग्रह गर्दछु।
हस् त, धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेवार समुदायको एकजना चेली।
हस् त धन्यवाद।
उहाँले आफ्नो यो लाखे नाच र आज भइरहेको कार्यक्रम उहाँहरूको यो मौलिक चाडको बारेमा केही जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद हजुरलाई।
हस् धन्यवाद हजुरलाई पनि।
मेरो नाम सरिता श्रेष्ठ। सबैजना भएर यसरी मनाउनुपर्छ, गर्नुपर्छ भनेर यसपालिबाट चाहिँ फेरि लागि परेर सबैजना हुनुहुन्छ होइन। हाम्रो छिमेकीहरू पनि आउनुहोस्।
धन्यवाद दिन चाहन्छु सम्पूर्ण नृत्य टोलीहरूलाई।
हामी तपाईँहरूको छिमेकीमा के भन्छ एउटा हामी चाहिँ लाखे भने जस्तै तपाईँहरूको हुन्छ के के भन्छ नि एउटा लोसार
उहाँलाई स्वागत नृत्य तपाईँहरू माझमा पस्केर गइसक्नु भएको छ भने तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु। विशेष
ल
भन्छन्।
क्वाटी पनि रेडी भइसकेको छ।
त्यहाँ अरू समुदायको चाडमा पनि तपाईँ जानुहुन्छ?
तपाईँहरूले क्वाटी लिन चाहनुहुन्छ भने तपाईँहरू
म जान्छु, यहाँ
ए
अन्य जातका कोही पनि हुनुहुन्छ होला, तपाईँहरूलाई पक्कै पनि टेस्ट गर्नुभएको छैन भने चाहिँ यो स्टलमा तपाईँहरूको लागि रेडी भइसकेको छ।
फुलबारी चोकमै हुन्छ, रमाइलो लाग्छ। अनि हाम्रो गाउँमै अब त्यहाँनिर चोकमै ल्याउनुहुन्छ नचाउन, त्यहाँनिर देखाउनुहुन्छ, हामीलाई राम्रो लाग्छ, बोलाउनु पनि हुन्छ।
तपाईँहरू वहाँ गएर यो क्वाटीलाई ग्रहण गर्न सक्नुहुनेछ र
अनि मेरो श्रीमान पनि जानुभएको थियो, रमाइलो गरेर आउनु भएको थियो होइन।
ए जस अन्य समुदायको चाडमा पनि तपाईँ रमाउनुहुन्छ।
तपाईँहरूले त्यसको बारेमा पनि जानकारी लिनुहोला कस्तो के भएको छ भनेर।
अनि
त्यसै गरी तपाईँहरूको आजको यो तपाईँहरूको भव्य महान चाडमा तपाईँहरूको जस्तै तपाईँ अन्य ठाउँ अरूलाई पनि तपाईँहरू आउनुको लागि के भन्नुहुन्छ त अन्य समुदायका?
र अबदेखि फेरि पनि म यो औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छु। र अघि हामीले विशेष शुभकामना मन्तव्य त्यसपछि मन्तव्य पनि भएको थियौँ भने अब फेरि पनि मन्तव्यको लागि यसै स्थानका
अरू हामीले पनि यसो भन्यौँ कि छिमेकीहरूलाई हाम्रो यस्तो छ फुलबारी चोकमा होइन, तपाईँहरू पनि
हजुर
समाजसेवी आदरणीय चन्द्रवीर
आउनुहोस्, क्वाटी खानुहोस् अनि यस जाउँ भनेर भने
हजुर हजुर
नेम्बाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म
कतिजना आउनु पनि भयो छिमेकी होइन, कतिजना
हजुर हजुर
विनम्र अनुरोध गर्दछु।
आउनुभएको छ। हामीले त्यो नचाउँदै अस्ति ल्याएको बेलामा तपाईँहरू आउनुहोस्, हाम्रो चाड फल्ना ठाउँमा छ आउनुहोस् भनेर अरू समूहलाई पनि भन्यौँ, अरू जातिभाइलाई पनि हाम्रो नेवारको यस्तो हुँदैछ यहाँनिर आउनुहोस् भनेर हामीले बोलायौँ, निम्तो गरेको थियौँ।
हजुर
आफैलाई भन्दा पनि अरूले सुहाएको देख्दाखेरि चाहिँ राम्रो लाग्यो।
मैले धेरैजनालाई हेरिसकेँ होइन, चटक्कै तपाईँहरूको वेशभूषामा एक किसिमको पहिचान झल्किने, मौलिक झल्किने किसिमको देखिन्छ होइन।
सुहाएको
तपाईँहरूको चटक्कै तपाईँहरूको नेवार समुदायको अब यो वेशभूषा चाहिँ तपाईँहरूले आफै बनाउनुहुन्छ कि किनेर कि रेडिमेडै पाइन्छ?
हजुर, हामीले यो चाहिँ बनाउन लगाएर अनि यो
तपाईँले लाउनु भएको भनिदिनु नि एकचोटि कि तपाईँको पहिरनको बारेमा अलिक।
मेरो पहिरनको बारेमा यो पहिरन अब नेवार भनेर लगाइयो लाउन चाहिँ होइन, अब पहिलादेखि कस्तो के लाउँथ्यो थाहा छैन, अहिले चाहिँ यो लाइन्छ।
हजुर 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 हजुर
कसैले चाहिँ यहाँ कालो पनि लाउँछ, हामीले चाहिँ रातो लगायौँ, सबै कालै कालो हुँदाखेरि राम्रो देखिँदैन होला भनेर।
ए हजुर हजुर
अनि श्रीमानज्यूहरूको चाहिँ अब एउटा दौरा सुरुवाल लाउने छ, कसैले चाहिँ कुर्ता मात्रै लगाएर उयो जिन्सको प्यान्ट उन्टी पनि लाउँछन्, अनि त्यसरी नै लगाइरहेछौँ हामीले चाहिँ।
जस्तै तपाईँले घाँटीमा लगाएको तपाईँहरू नेवार समुदायको हो कि यो जोसुकैले लाउँछ?
यो प्रायः नेवार समुदायलाई नै लाउँछन् यो।
नेवार समुदायले लाउँछ है।
हजुर,
ए हस् त दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेवार समुदायका एकजना चेली हुनुहुन्थ्यो, उहाँले पनि केही जानकारी दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त नमस्कार।
धन्यवाद।
र विशेष गरेर आजको यो कार्यक्रमलाई सहज र पूर्ण वातावरण बनाइदिनु हुने र सुरक्षा प्रदान गरिदिनु हुने इलाका प्रहरी कार्यालयका सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै, उहाँको सुरक्षाले गर्दा नै आज हामी शान्तिको सास फेर्न पाएका छौँ र उहाँलाई फेरि पनि यो कार्यक्रमको आयोजकको तर्फबाट र मेरो तर्फबाट पनि इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरू आउनु भएन भने क्रमिक रूपमा म जम्प गर्नेछु, उहाँहरूलाई पर्खिन्न म।